सामाजिक सञ्जालको सदुपयोग अथवा दुरुपयोग जे भए पनि त्यसको प्रयोग त व्यापक भएको देखिन्छ, तर त्यसको चाहिँ नियमन गर्न अथवा त्यसलाई नियन्त्रण गर्न, त्यसलाई व्यवस्थित गर्नको लागि हामी कतिको सक्षम छौँ? कानुनत हिसाबले, व्यवहारिक हिसाबले कति सक्षम छौँ?
यो के थियो भन्दाखेरि नेपालमा योभन्दा अगाडि चाहिँ त्यो भदौ 23 को चाहिँ आन्दोलन पूर्व चाहिँ नेपाल सरकारले साइबर ल सम्बन्धी केही नियमहरू ल्याउने, त्यसलाई व्यवस्थित गर्ने र नेपालमा चाहिँ यो फेसबुक लगायत सामाजिक सञ्जालहरू, टिकटकहरू चाहिँ दर्ता नवीकरण व्यवस्थित गराउने भन्ने कानुन ल्याउन चाहिँ लागेको थियो।
हजुर।
यस्तै यस्तै क्रियाकलाप जस्तै त्यति बेला चाहिँ यो कानुन अथवा यदि नेपालमा यो दर्ता नवीकरण हुने यो कानुन आइदिएको भए यसलाई व्यवस्थापन गर्न, नियमन गर्न सजिलो हुने थियो। तैपनि यो नभए तापनि नेपाल सरकारले, गृह मन्त्रालयले, प्रहरी चाहिँ कार्यालयहरूले चाहिँ के भन्दाखेरि यो प्रहरी जुन सुरक्षा निकायहरूले चाहिँ नेपालमा यो हुँदै गएको चाहिँ यो उनलाई चाहिँ क्रियाकलाप रोक्नलाई चाहिँ फेसबुक जुन चाहिँ त्यो आधिकारिक छ त्यसलाई चाहिँ पत्रचार गरेर यसलाई रोक्न, जुन निर्वाचनमा हुने गलत क्रियाकलापहरू त्यसलाई चाहिँ यो चाहिँ तपाईँको नियमन गर्ने, त्यसलाई चाहिँ प्रसारमा रोक लाउने कार्यहरू गर्न सक्छ। त्यतातिर चाहिँ ध्यान पुर्याउन जरुरी जस्तो देखिन्छ निर्वाचन आयोगको पनि। र त्यो गर्यो भने चाहिँ यो एक हदसम्म चाहिँ रोकिएला। अहिले कस्तो देखियो भने तपाईँको एआईको प्रयोग गरेर चाहिँ फोटाहरूको चाहिँ रूपमा जस्तै झापा अहिले चाहिँ सबभन्दा नेपालको चुनावी सरगर्मी भने चाहिँ झापा क्षेत्र नम्बर 5 मा भइरहेछ।
ओहो ओहो।
यो अवस्थामा अहिले के देखिरहेछ भने चाहिँ दुवै उम्मेद्वारहरू चाहिँ तुलनात्मक रूपमा प्रतिस्पर्धी एकाअर्कालाई चाहिँ के देखिरहेछ भने गाली आक्षेप गर्ने, यो चाहिँ नेगेटिभ कुराहरू बढी चाहिँ प्रचारमा ल्याउने यावत क्रियाकलाप भइरहेछ। यसमा चाहिँ के देखिन्छ भन्दाखेरि यो क्रियाकलापलाई चाहिँ निर्वाचन आयोगले तत्काल रोक्नुपर्ने अवस्था देखेको छ। निर्वाचन आयोगले यस्तो अब ध्यान दिनु जरुरी देखिएको छ।